दामी छ। फर्सी राख्ने तरिका चाहिँ आमाम ओ कति गरौँ। दुःख लाग्दो कुरा चाहिँ कृषकको चाहिँ के छ भने गलियो गर्छ बादल भए तापनि यस्तो देखिएको छ। बिबिरा भन्छ हाम्रोमा चाहिँ, यस्तो फलेको छ यो। आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हजुर समक्ष उपस्थित भएको छु। आज चाहिँ विशेष गरेर म 4-5 महिनापछि चाहिँ गाउँ घरमा आएको छु। एकदमसँगले अहिले चाहिँ घर वरिपरिको केही भ्यूहरू र वरिपरि रहेको भ्यूहरू र यहाँ रहेको हाम्रो बोट बगैँचाहरू के कस्तो रहेछ र यहाँको बोट बगैँचामा चाहिँ फलाएको फुलाएको चाहिँ हामीले बजार भाउ नभएको कारणले, बजार टाढो भएको कारणले चाहिँ बिक्री वितरण गर्न नसकेको कुराहरू चाहिँ हजुरहरू सामु चाहिँ म सेयर गर्दैछु र आज यस भिडियो चाहिँ प्रस्तुत गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो घर चाहिँ यही हो, टक्क यस्तै छ। अब घर वरिपरिको टक्क लाएर सबै वरिपरि वारिपारिको भ्यूहरू र वरिपरि रहेको कुराहरूलाई चाहिँ म हजुर सामु चाहिँ देखाउने छु। आज चाहिँ विशेष गरेर आजको भिडियोमा चाहिँ यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। टक्क अब लगाउँ है त। छोरी, यो चाहिँ दाइको छोरी कता डुङ्गुन्छ है, डुङ्गुन्छ है, डुङ्गुन्छ सिँढीमा डुङ्गुन्छ है, लाने भाउजू लड्छ। यस्तो छ। यो चाहिँ सिमी हो, एकदम मजाले दामी फुलेको रहेछ। अनि यो चुसफुल भनिन्छ हामी चाहिँ, यस्तो फुलहरू है घर वरिपरि दामी फलेको छ कि यो सिमी। हेरौँ त ल, यस्तो दामी दामी फल्छ हाम्रोमा चाहिँ, टक्क लाएर यस्तो दामी फलाएको छ। यो चाहिँ अब हाम्रो गाउँघरमा चाहिँ विशेष गरेर के गरिन्छ भने अब यो फलेको फलफुलहरू जति फल्छ खाइन्छ, गाउँघरमा बाँडिन्छ खाइन्छ। बेच्नको लागि बजार लानलाई चाहिँ बजार टाढो भएको कारणले हामी बेच्ने चाहिँ गरिँदैन, यस्तै रहेको छ। दुःख लाग्दो कुरा चाहिँ हामी कृषकहरूको चाहिँ यो चाहिँ नि बाबाले बुन्नुभएको होला, आँखले भन्छ है। यो चाहिँ सागसब्जी बाँड्नको लागि टक्क लाएर अहिले म यो सागहरू बारेको पनि देखाउने छु हजुरहरू सामु चाहिँ। यो चाहिँ अदुवा भन्छ, अदुवा चाहिँ टक्क लाएर किराँत राईको चाहिँ विशेष पितृ गर्दा अन्य कुरा गर्दा नभई नहुने कुरा अदुवा है। यो चाहिँ हाम्रो मेन चुल्हामा पितृ गर्दा चल्ने कुरा अदुवा हो। यो चाहिँ अदुवा यस्तो भएको छ अहिले चाहिँ। यो सुन्तलाको बोट चाहिँ मरेछ। यता चाहिँ हाम्रो बस्तु गोठ रहेको छ। अब यता म घर वरिपरि सरर देखाउँदै देखाउँदै टक्क लाएर यस्तै हुँदै के गर्दै हुनुहुन्छ हेरौँ है त। बाबा मम्मीहरू पनि सबैजना दाजु भाउजूहरू के गर्दै हुनुहुन्छ हेर्नेछौँ। यसरी यो आँक्लेको काम चाहिँ के हुन्छ भने यसको माथि बुनेको यही हो। यसको काम चाहिँ यसरी सागसब्जी बार्ने, वरिपरि बारेपछि चाहिँ यसरी बारेपछि यहाँनिर यस्तो साग हान्नु भएको छ, दामी साग छ, रायो साग हो यो। अनि यहाँ चाहिँ कुखुरा पसेर नखाओस् भनेर चाहिँ यसरी बार्ने गरिन्छ विशेष गरेर हाम्रो गाउँघरमा चाहिँ। अनि यो चाहिँ सुन्तला हो, सुन्तला चाहिँ यसपालि खासै फलाएको छैन, कम कम छ, यहाँ देख्न सक्छौँ। तर यो एउटा हाँगा चाहिँ के भएर भाँचिएछ हो, यस्तो भएर चाहिँ भाँचिएर यस्तो भइरहेछ, यस्तो भएर मरिरहेको छ सुन्तला, यस्तै छ। अझै धेरै यो तलतिरतिर छ, म सबै देखाउने छु हजुर सामु। सुन्तला चाहिँ बबाल हुन्छ हाम्रोतिर चाहिँ, धेरै मात्रामा रोप्ने गरिन्छ हाम्रो गाउँठाउँमा चाहिँ। पहिले चाहिँ नत्र खेतबारीमा चाहिँ नत्र पहिले चाहिँ यस यहाँ हुने अन्नबाली कोदो मकै अनि त्यो खेतमा धान गहुँ जौँहरू मात्रै हान्ने गरिन्थ्यो। अहिले चाहिँ सुन्तला अति धेरै रोप्ने गरिन्छ। यो चाहिँ हाम्रो सुन्तलाको बिरुवा नर्सरी गरेको हो, यसरी नर्सरी गरिन्छ लिएर। यो चाहिँ अम्बकको बिरुवा रहेछ। यता यो लेमन, यो कागती, यो चाहिँ फलेन चाहिँ, यो चाहिँ गाँजा है। फेरि गाँजा पनि प्रशस्त पाउँछ है हाम्रोतिर चाहिँ, तर खाने चाहिँ गरिँदैन गाँजा। यस्तो यस्तो झ्याङ भएर गइरहेछ यो गाँजा हो, गइरहेछ। अनि यतातिर यो अब फुल, चुसफुल भन्छौँ हामी चाहिँ। यो चाहिँ अरू चाहिँ अलिक रातो हुन्थ्यो, यो चाहिँ अलिक फाल्टै कलरको रहेको छ, खतरा भएछ यो पनि फुलहरू सट्ट लाएर। अब त यो चित्रा हो, यो चाहिँ गाई गोठ बनाउँदा छाउने चित्रा, यसले चाहिँ गोठ बनाइन्छ। हामी चाहिँ छाएर गोठको लागि चाहिँ सदुपयोग गरिन्छ विशेष गरेर। यता कोदोहरू पनि हराभरा मजाले फुलेर अब चाहिँ पाक्ने समय पनि हुँदैछ, एकदम दामी छ। यता यो सुन्तलाहरू सबै, यता यो फुलहरू छ। अनि यता चाहिँ हाम्रो किचन रुम हो, ट्याक्क लाएर यस्तो छ। यो चाहिँ हाम्रो पानीको धारा हो दर्शकबिन, गाउँठाउँमा यस्तै रहेको छ। ट्याक्क पानी चाहिँ दामी आउँछ यहाँ। यता चाहिँ हाम्रो खाना बनाउने ठाउँ हो, यस्तो छ। यहाँ चाहिँ एकदम मजाले तरकारी उम्लिरहेको छ अहिले चाहिँ। साथीहरू दर्शकबिन यसरी चाहिँ खाना पकाउने गरिन्छ गाउँघरमा चाहिँ चुल्हामा चाहिँ।
हाम्रो गाउँठाउँमा चाहिँ यसरी दाउराबाट आगो बालेर चाहिँ सहर बजारमा चाहिँ ग्यासबाट पकाइन्छ भने हाम्रोमा चाहिँ यसरी दाउरा लिएर काटेर लिएर चाहिँ काटेर बोकेर लिएर चाहिँ ढोकामा बोकेर ल्याउने गरिन्छ र यसरी खाना तरकारी बनाउने गरिन्छ। यसरी चाहिँ टक्क यहाँ मम्मीले बनाइराख्नु भएको रहेछ। मासु यता चाहिँ बङ्गुरको मासु हो। यहीँ छोरीको चकचक के गरेको? ओहो त्यसो नगर है, कुदिँदैछ यता। अब यता चाहिँ हाम्रो मेन भित्र हो। यो चाहिँ भेडाको उनबाट बुनिएको राडी हो। यस्तो दामी हुन्छ बस्नलाई। टक्क यो ओछ्याइराखेको छ। खास किचन रुम चाहिँ हाम्रो यो हो। अहिले चाहिँ धुवाँ यहाँ अलिक बढी हुने भएको कारणले पल्लोपट्टि खाना बनाउने गरिन्छ। यहाँ चाहिँ सुकुटी झुन्डाइएको छ। यता चाहिँ यो हाम्रो मिल हो, मिल छ सट्टसँग यसरी लाइनबाट चल्ने इलेक्ट्रिक मिल रहेको छ यो चाहिँ। यहाँ चाहिँ हाम्रो यो मूल घर, मेन घर यहाँ चाहिँ हाम्रो चाहिँ यहाँभित्र बस्ने खाने ठाउँ है। यो चाहिँ मम्मीले यहाँ घर बनाइराख्नु भएको छ। सहर बजारमा चाहिँ पोचा लाउने गरिन्छ, हाम्रोमा चाहिँ यसरी कुच्चोले बढार्ने गरिन्छ गाउँघरमा चाहिँ विशेष गरेर। हाम्रो मम्मी यो चाहिँ हाम्रो मेन चुल्हा रहेको छ, पितृ गर्ने घरभित्रको किराँत राईको मेन चुल्हा हुन्छ, यो चुल्हा रहेको छ यहाँ चाहिँ। यसरी यो हाम्रो यो चुल्हा भयो, यसलाई भार भन्छ, यहाँ चाहिँ यसलाई डाङ्गेन भन्छ। यस्तो छ टक्क लगाएर हाम्रोमा यतातिर चाहिँ यो टाढी सामान राख्ने यता छ, यता बसेर मजाले खाने ठाउँ टेबल छ। यस्तै छ। यो चाहिँ काँक्रा है, आहा फर्सी भन्नु होला, काँक्रा यस्तो डल्लो काँक्रा हो यो। फेरि काँक्रा के यार, आहा काँक्रा त जोड छ त। काँक्रा चाहिँ अझै हाम्रोतिर चाहिँ टन्नै रहेछ। जस खान पाए खुसी लाग्यो, धेरै समयपछि आएको। अब म वरिपरिको बोट बिरुवामा फलेको फलफुलहरू चाहिँ देखाउने छु हजुरहरूलाई। लाएर गाउँघरमा यस्तै हुन्छ सबै कुराहरू, अब यसरी नै गर्नुपर्ने हुन्छ। मम्मी टक्क घरहरू बढ्दै हुनुहुन्छ र अब वरिपरि रहेको फलफुलहरू के कस्तो पाउँछ त हाम्रो ठाउँमा, कस्तो फल्छ त, त्यो कुराहरूलाई पनि म हजुरहरूसामु चाहिँ आज चाहिँ देखाउने छु र हजुरहरूसामु ल्याउने छु। विशेष यस्तो यहाँ चाहिँ यस्तै यहाँ माथि पसिरहेछ यार, कोठाइमा पुगिरहेछ। यो चाहिँ पुरै घिरौला यस्तो फलिरहेछ कि यो घिरौला यस्तो फुल दिन्छ फेरि घिरौलो, घिरौला यस्तो फलिरहेछ घिरौला है यो चाहिँ। आहा घिरौला यस्तो छ। यता यो सिस्नो टक्क छ, यसलाई खानुपर्ने हुन्छ भरे भोलितिर पिठे भातसँग मकैको भातसँग चाहिँ दामीसँग। यो सुन्तला हो, यता यस्तो फलेको छ, पहिलेको जस्तो अलिक फलेन रहेछ, पातलो पातलै छ। यता यो सबै यो सुन्तला हो, यतातिर हामी देख्न सक्छौँ यो सुन्तलै सुन्तला चाहिँ यता लगभग यहाँ 30-35 बोट जति चाहिँ रहेको छ हाम्रो घर वरिपरि चाहिँ। र तल चाहिँ 150-200 बोट बगान लगाइएको छ बेसीमा चाहिँ। यहाँनिर चाहिँ अम्बा है, यस्तो फलाएको छ अम्बा, पाकेर खाने मान्छे नभएर यो अम्बा यस्तै पाकिरहेछ। यो अब अहिले म टिपेर खानेछु, अम्बै अम्बा छ के यस्तो छ। बजार सायद नजिकमा भएको भए चाहिँ हाम्रो यो अम्बाहरू, यो फलफुलहरू चाहिँ हामी सबै बिक्री वितरण गर्न सक्थ्यौँ। अलिक टाढो भएको हुनाले यो बिक्री वितरण गर्न पाइएको छैन। यो जति फल्छ यसलाई यस्तो फलाएको छ, अम्बै अम्बा छ है। यो अम्बा चाहिँ जति फलाएको छ, यो चाहिँ हामीले यस्तो छ है, पाकेर हेरौँ यहाँ यस्तो फलाएको छ है, यस्तो छ पाकेर। आमामा अम्बा टिपेर खानुपर्ने हुन्छ, नहुने ठाउँमा कहाँ पाउनुहुन्छ, हाम्रोमा चाहिँ यस्तो हुन्छ है प्रशस्तै अम्बा चाहिँ। र यो पारीतिर धान खेती हराभरा पाक्ने बेली भएको पहेँलै भएको हामीले देखिरहेका छौँ। यो पारी छिनामखु हो, यो पारी छिनामखु भ्याक रहेको छ। ऊ यो पल्लो डाँडा अन्नपूर्ण डाँडा रहेको छ हाम्रो टेम्केमाई गाउँपालिका भएको ठाउँ स्थान। यो पल्लो अग्लो डाँडा चाहिँ धान खेती हराभरा छ। अम्बा चाहिँ यस्तै पाउँछ हाम्रोमा चाहिँ, बबाल छ, यस्तो छ। बजारको छेउमा चाहिँ पैसै पैसा छ है गाउँघरमा। यो खाँदा खायो नखाएको चाहिँ हाम्रो चाहिँ यो सुँगुरहरूले खान्छ, अनि यसो गाउँठाउँमा नहुनेहरूलाई दिइन्छ, त्यही हो। अनि यहाँ यसको फेदमा त्यो खोर्सानी यस्तो दामी फलाएको छ नि, अकबारे खोर्सानी हो यो खोर्सानी यस्तो छ। यहाँ गाउँमा चाहिँ अब बिक्री गर्ने ठाउँ खासै छैन, हरियोमा खाँदो खायो, नखाएकोलाई टक्क सुकाएर राखेर पछि चैततिर चाहिँ खाने गर्छौँ। अकबारे खोर्सानी है यो चाहिँ। ल अम्बाको फेदमा बसेर अम्बा खानेको मजा फाल्टै छ है। मैले चाहिँ अलिक सानो टिपेँ, अब चाहिँ म खाँदैछु। दामी छ, जति खायो त्यति खाउँ खाउँ लाग्ने क्या, यस्तो गुलियो छ, यस्तो दामी छ। अम्बा चाहिँ कुरै नगरौँ, यस्तै फल्छ है। हजुरहरू पनि खानुहुन्छ भने सम्पर्क गर्नुहोला। बबाल छ। बजारमा भए यो बिक्री गर्दा लगभग यो एउटै बोटमा सानो सानो बोट रहेको छ। अहिले म माथि आएर यो बोट पनि देखाउँछु। 20-30 हजारको चाहिँ छ यहाँनिर अम्बा, यस्तो छ क्या। सहर बजार नजिकमा, बजार नजिकमा भएको भए चाहिँ यस्तो फलेको छ। टमाटर है, टमाटर पनि फल्छ नि हाम्रो फेरि बबाल गर भने सबै कुरा हुन्छ यहाँ, नहुने केही छैन। टमाटर यो चाहिँ बोट मरेछ, यस्तो पाकिरहेछ है टमाटरहरू चट्ट लाएर। मम्मी र भाउजूले रोप्नु भएको र पेप्सी काटेर यसरी रोप्नु भएको रहेछ, यस्तो फलिरहेछ है। चाहिँ खोर्सानी है, खोर्सानी नै खोर्सानी हो, बबाल फलाएको छ खोर्सानी। यो चाहिँ सुन्तलाको बिरुवा नर्सरी गरेका छौँ यहाँनिर, सुन्तलाको बिरुवा। यो चाहिँ क्याप्सिकम कि के भन्छ, क्याप्सिकम रहेछ। अम्बा खाउँ। आहा, यो चाहिँ अनारको बोट हो। यता यो खोर्सानी बबाल छ। खोर्सानी यस्तो हुन्छ हाम्रोमा चाहिँ, बबाल छ। त्यो अघि मैले खाएको अम्बाको बोट चाहिँ यही हो है, घरकै छेउमा छ। पारीतिरको सिन यस्तै रहेको छ। घर यही हो, मम्मी पनि यहाँ हुनुहुन्छ। उता माथितिर यस्तो छ ठाउँ, जङ्गलै जङ्गल। यो चाहिँ हाम्रो माछा पोखरी हो। यो चाहिँ हामीले असला माछा लागेका छौँ। यो चाहिँ एकदम हामीले प्रयोग गर्ने यो सुकमेलको बोट हो। यो चाहिँ यो सुकमेलको बोट हो, यसरी फुल्ने गर्छ टुप्पोमा। सुकमेल हो यो। सुकमेल चाहिँ यसरी यत्रो यत्रो झ्याङ छ हाम्रो चाहिँ। यो चाहिँ सुकमेलको बोट हो है। यो चाहिँ लसुन चाहिँ यसरी यसपालि चाहिँ ड्याङ ड्याङ बनाएर रोप्नु भएको रहेछ मम्मी र भाउजूले चाहिँ। यता परतिर इस्कुसको झ्याङ रहेको छ, यतातिर यो छेपी, यता खोर्सानी भयो। मम्मी खोर्सानी टिप्दै हुनुहुन्छ। खोर्सानी टिप्नुहुने?
अँ ल खोर्सानी तोडिकन टिप्नु पऱ्यो।
अलिक पाकेको पाकेको टिप्नु। खोर्सानी चाहिँ यस्तो फलाएको छ।
यो चाहिँ खानु पऱ्यो।
हाम्रो मम्मी चाहिँ यहाँ खोर्सानी टिप्नु हुँदैछ है, टोकेर चट्ट बङ्गुरको मासुसँग खानुको लागि। यसरी
अस्ति त कति थियो थियो नि, अहिले पो यो पाताले टिप्छ टिप्छ।
अहिले त अलिक पातलो भएछ है टन्नै।
ए झरेर के आँटिएन।
के भएर यो झरेको नि?
सबै त्यो किराले खाएर यसो।
ए किरा लागेर हो, किरा लागेर चाहिँ सबै झरी गएछ।
अँ बाबाले 2 केजी त के अरे दुई डेक्ची त टिपेर फ्यालेर गाडिदिएको।
दुई डेक्ची टिपेर फेरि गाडिदिएको।
अनि कति पल्लो पनि थोरै
दुई डेक्ची चाहिँ खोर्सानीले चाहिँ लगभग बोटै नथाम्ने गरी फलेको थिएछ। यसरी यो झाँगाहरू गाडेर यसरी सुतीले बान्नु भएको छ। अनि यहाँ चाहिँ धेरै रोग लागेर दुई डेक्ची चाहिँ टिपेर गाडिदिनु भयो अरे, अरूलाई पनि रोग नलागोस् भनेर चाहिँ खोर्सानी यस्तो फल्छ। खोर्सानीहरू चाहिँ हाम्रोमा चाहिँ त्यसो गर्नुभएको अरे।
गरेको र पनि बल्ल बल्ल त्यो औषधिहरू पनि गरियो।
यस्तो छ। पारीतिरको चाहिँ अलिक घामले गर्दा कालो देखिरहेको छ सिन, नत्र पारीतिरको भ्यू चाहिँ नत्र बबाल देखिन्थ्यो। अहिले चाहिँ यस्तै छ। अनि दाउराहरू चाहिँ हाम्रोतिर चाहिँ यसरी हार लाएर राख्ने गरिन्छ, चक्क चित्राको छाना लाएर। अनि यो चाहिँ अब यो आँक्लेले बारेको चाहिँ यता कुखुरा आएर यो बोट बिरुवालाई अक्सर नगरोस् भनेर चाहिँ यसरी बार्ने गरिन्छ। यो घर चाहिँ यस्तै छ है, सट्ट लाएर। यो चाहिँ टिनै खुइलिसकेछ। यता अब यतातिर जानेछौँ हामी। यो चाहिँ हाम्रो धारा रहेको छ यहाँ, अनि टोइलेट रहेको छ यहाँनिर चाहिँ। के भने यता पनि अम्बाको बोट छ कि कस्तो फलाएको छ। त्यो पर खाएको फाल्टै सुवादको छ, यताको फाल्टै धेरै खालको छ कि अम्बा चाहिँ हाम्रोमा। यो अम्बा चाहिँ यस्तो दामी दामी छ झन्। यता यो जम्मै अम्बाको बोट हो यहाँनिर। यता यो ठुलो यस्तो दामी आँपको बोट पनि छ यहाँ। मैले छोडेर त यति सानो थियो, यहाँ तलसम्मको थियो, बढेर अलि माथि पुगेछ, यस्तो झेङ्गिएको छ। अनि यो हाम्रो धारा हो। अनि यहाँ चाहिँ टोइलेट छ ट्याक्कसँग यस्तो छ। आँपको बोट है यो चाहिँ बबाल भएछ, सायद फल्छ होला यसपालिदेखि। यसपालिदेखि होइन, अस्ति फलेको थियो, अब अर्को साल चाहिँ राम्रै फल्छ भन्ने चाहिँ लागिरहेछ मलाई। आँप पहिले चाहिँ खासै रोप्ने गरिँदैन थियो हाम्रो ठाउँमा, अहिले चाहिँ यहाँ रोपेको छौँ। तर के भएर मरेछ, ल मरेछ अब त यो त यस्तो छ, मरेछ। यता यो फुल है, यस्तो फुल दिइरहेछ टक्क। अम्बै अम्बा छ, अम्बा कति खानु र। यो सुन्तला, सुन्तलामा यो कोटेराले गुड चाहिँ अति धेरै लाउने गर्छ। यहाँनिर गुड लगाएको रहेछ है, यहाँनिर गुड रहेछ, कोटेराको गुड यसरी लाउने गर्छ कोटेराले। घर छेउछेउमा आएर सुन्तलाको बोटमा चाहिँ कोटेराको बस्ने ठाउँ बनाउँछ, गुड लाउँछ। सुन्तला क्या पाकेछ यहाँनिर, पाकेछ है सुन्तला। यहाँनिर चाहिँ यहाँ पहेँलो भइरहेछ, टक्कै यहाँ पहेँलो भएछ, पाकिसकेछ। यस्तो छ अम्बाको बोट यता बबाल छ, यो घामले गर्दाखेरि देखेन। यहाँ पनि छ यो अम्बा त कति छ हाम्रोमा त, अम्बै बेच्यो भने 50-60 हजारको अम्बा चाहिँ छ है। बिक्री नै गर्नु हो भने चाहिँ यसरी चराहरूले कस्तो खाइदिने गर्छ कि यो अम्बा धेरै छ, अब मान्छे खाने छैन। यी चराले पुरा यसरी खाइदिएरहेछ चराले, क्या पाकेको छ दामी हान्दैछ। यस्तो छ अनि यता अम्बा दामी छ, यो पनि बबाल मिठो अम्बा छ है। सुन्तला यहाँनिर एभोकाडोको बिरुवा हो यो चाहिँ, टक्क फर्सीहरू दामी फलिरहेछ। यहाँनिर चाहिँ हलुबेत छ है, फेरि यो हलुबेत बबाल छ, हलुबेत पनि म देखाउने छु। पारीतिर चाहिँ कस्तो घामको प्रकाशले गर्दा राम्रो सिनै देखिएन। फर्सी है यो चाहिँ, यसरी फर्सी भुइँमा नउगोस् भन्ने यसरी डोकामा लाएर यसरी राख्नु भएको छ मम्मीले। खतरा छ यो फर्सी राख्ने तरिका चाहिँ। आमाम ओ कति गरम हो, आहा। फर्सी पनि यस्तो फल्छ कि हाम्रोमा चाहिँ यसरी डोकामा लाएर राख्नु भएको रहेछ, भुइँमा नकुहोस् भनेर ल। अम्बा त कुरै नगरौँ, आहा के हो यो बोटको छेउमा आएपछि चाहिँ खानै मन नहुने कि। अरू बेला चाहिँ कस्तो याद आउँथ्यो, घरमा नहुँदा चाहिँ यहाँ आएको एउटा खाएपछि अगाडि गइयो त, यस्तो हुन्छ। यता पनि अम्बै अम्बा बबाल छ। यो चाहिँ कुबिन्डो भन्छ हाम्रोमा चाहिँ, कतै कतै चाहिँ खरबुजा पनि भन्दो रहेछ। यो चाहिँ लेमन कागातीको बोटै फेरि यस्तो फलाएको छ कागाती, कागाती पनि खतरा फल्छ हाम्रोमा चाहिँ टक्कसँग। यो चाहिँ हाम्रो वस्तुलाई घाँस राख्ने ठाउँ, पराल खोसेला राख्ने ठाउँ हो। भत्केछ, टनेल लाउनु भएको छ माथिबाट। अब चाहिँ स्याउको बिरुवा है, स्याउ हो, सुन्तला यता छ। यसरी गाउँघरमा चाहिँ डोकामा घाँस काटेर ल्याउने गरिन्छ। यो चाहिँ यसरी बोक्नुपर्ने हुन्छ। यो चाहिँ घरतरुलको बोट हो, घरतरुल पनि जोड हुन्छ। घरतरुल पछि माघे सङ्क्रान्तिमा चट्ट पार्नु पऱ्यो नि त होइन, फुलेर पुरै फुलिरहेछ। यस्तो छ सुन्तला है। यता तलतिर चाहिँ फेरि यस्तो यो गोठको मल बगेर यहाँबाट गएर यस्तो फलेको छ कि यहाँ चाहिँ पुरै नगरौँ न। आहा यस्तो चाहिँ सुन्तला, पहाडे सुन्तला भन्छ है यो चाहिँ, बब्बाल दामी फलेको छ। यो पारीतिरको चाहिँ छिनामको दोर्सा भन्छ यो देखेको भ्याग चाहिँ, त्योभन्दा माथिको चाहिँ छुक्कालुङ भन्छ, त्योभन्दा माथि याङचिनटार हो। ट्याक्क लाएर यहाँ चाहिँ सुन्तला यस्तो फलेको रहेछ है, बब्बाल छ। यो एउटा दुईटा बोट, दुईटामा अनि तिनटा उयो पल्लो, यतिमा तिनटामा चाहिँ खतरा फलाएको रहेछ यसपालि सुन्तला, अरूमा चाहिँ अलिक कम कमै रहेछ। यस्तो छ। यो तल्लो घर चाहिँ हाम्रो देवाहरूको घर हो, मेरो साइला देवाको घर हो। यो चाहिँ मौरीको डुट हो है। मौरी चाहिँ यसरी हामीले चाहिँ राख्ने गर्छौँ, बाबाले बनाउनु भएको यो सबै मौरी यहाँ पनि रहेछ, मौरी नै मौरी छ यहाँनिर पुरै। अब मौरी काट्ने बेला पनि हुँदैछ। यहाँ पर मौरी नै मौरी छ, कति चार डुर रहेछ, परतिर पनि छ, 5-6 डुर छ मौरी चाहिँ। डुर चाहिँ मैले यसरी बनाएको छु, यो चाहिँ मैले मेसिनले बनाएको डुट हो मौरीको लागि, यसरी खोलेर बनाएको छु, बनाउनु पनि हुन्छ। यो चाहिँ ढडिया है, हाम्रोतिर चाहिँ यसरी ढडिया बुनेर माछा पार्ने गरिन्छ। माछा पार्नको लागि गोरु, हाम्रो यो गोरु हो, जस खेती धान्ने गोरु, टक्क लाएर कडा छ। ढुङ्गा छापेको यो जम्मै, ए ढुङ्गा छाप्नुहोस्। ए गोरुहरू यो, त्यो बिचको चाहिँ सानो चाहिँ बाछा हो, गाई हो। यता यस्तो छ। मम्मी चाहिँ त्यहाँनिर के गर्नुभएको?
काँक्रा
काँक्रा त्यहाँ छ र? उहाँ छ त मम्मी, उहाँ पर छ त, उहाँ
त्यो त मलाई राखिदिएको अर्को पाकेको छ टिप्नुपर्छ होला माइलीदैन।
कोदेमा। ए माइली देमालाई
पूजा गर्नुहुने अब आउनु भएको छ यो ठुलो एकादशीमा।
कोहीले गर्नुहुने अरे पूजा? ए पूजा गर्नुहुने अरे, देमालाई राखिदिनु भएको रहेछ पूजा गर्ने अरे।
15 गते।
सर यहाँदेखि उता सुन्तलाई यो देखिएको चाहिँ सबै टक्क सुन्तलाको बोट हो। अब हामी यता छौँ, यो गोठ यतै, यो हलुबेत हो। यस्तो फलाएको छ कि यो हलुबेत कुरै नगरौँ, यस्तो छ।
मैले त कति टिपेर कता पनि टिप्दैन
अझै टिपेर यो पुरै पकाएर कति खानु भएछ मम्मीहरूले। र यहाँनिर बठाइभरि छ अझै, यो टिप्नु पर्ने हुन्छ।
ल पनि
यो पनि अलिक पछि पाकेपछि चराहरूले सबै खान्छ।
चराहरूले हेर्न खाइसक्यो सबै।
खोइ कहाँ कहाँ माथि माथि खाएको छ, पाकेको सबै खान्छ।
ऊ माथितिर सबै खाइसक्यो।
यो हलुबेतै हलुबेत हो। हलुबेत पनि यस्तो फल्छ। यो चाहिँ जेमिर भन्छौँ, जम्बिर भन्छौँ। जम्बिर पनि यस्तो धेरै फलेको छ यहाँ।
नाइटी
नाइटे जम्बिर हो यो चाहिँ, यस्तो दामी फलेको छ। यसलाई पनि साँधेर खान्छ, बबाल मिठो हुन्छ। नुन खोर्सानी तेल चिनी लाएर बबाल बनाएर खानुपर्ने हुन्छ। आहा पुरै नगरौँ न, यस्तो फलेको छ यो। यता यो अलैँची है, अलैँची पनि बबाल हुन्छ। यहाँनिर काँक्रा यस्तो धेरै काँक्रा फलेको छ। अम्बकै बोटमा पसेको छ यो चाहिँ। यी काँक्रा तल्लङ्गै झुन्डिरहेछ।
हो
अम्बा पाकेर माथितिर पहेँलै भइरहेछ, वास्तै छैन।
होइन माइला
आमामा यहीँ मम्मीले टिप्दै हुनुहुन्छ काँक्रा। यस्तो फल्छ है हाम्रोतिर काँक्राहरू चाहिँ। काँक्रा पोहोर त हामीले लगभग 50-60वटा एकैचोटि टिपेको थियौँ।
अब यहाँ खल्ती लगाएर खानुपर्छ है। आमामा ठुलो थियो बाटी लगायो।
खल्पी लाउनुपर्छ मम्मी काँक्रा। आम गरम छ होला त यो त, लड्नु चाहिँ अप्ठ्यारो छ। खैले त काँक्रा, काँक्रा है काँक्रा काँक्रा।
ल त उ त्यहाँ पनि
ओ my God, अया कति गरम हौ, यस्तो छ।
ठुलो छ। लामो एउटा थियो, यति लामो बिउ राखेको थिएँ मैले।
ए आमा कहाँनिर?
ऊ त्यहाँ फलेको त्यो उको घर तलको।
ए टिपिसकेर बिउ राख्नु भएको। हाम्रो ठाउँमा हुने फलफुलहरू चाहिँ यस्तै यस्तै रहेको छ। जस बजार भाउ बजार नभएको हुनाले बिक्री वितरण गर्न चाहिँ पाउँदैनौँ। अब जे जे जस्तै भए पनि अब हामीले फलाएर फुलाएर चाहिँ खाने गर्छौँ। जस किन्नु चाहिँ पर्दैन, गाउँमा बसेपछि यत्तिको चाहिँ मजा हुन्छ। तर दुःख लाग्दो कुरा चाहिँ कृषकको चाहिँ के छ भने हामीले जस बोट बिरुवा लाएर यसरी फलाएर फुलाएर बिक्री गर्ने ठाउँ बजार नपाउँदा चाहिँ दुःखै लाग्छ। त्यो चाहिँ अलिक दुःख लाग्दै कुरा छ। हेर्न सक्छौँ यसरी यत्रो ठुलो ठुलो काँक्रा अम्बा त हाम्रो लगभग कति 7-8 बोट छ है मम्मी, 7-8 बोट छ। त्यो सबै अम्बा बजारको नजिक भयो भने बेच्यो भने लगभग 1-1.5 लाखको अम्बक चाहिँ छ कि हामीसँग बेच्यो भने पनि त्यत्तिको छ।
केटाकेटीले लगेर खान्छ पैसा कति।
तर बेच्ने ठाउँ बजार छैन, त्यही भएर दुःख लाग्दो कुरा।
सुन्तला पनि त्यतिकै
सुन्तला त्यत्तिकै छ होइन, सुन्तला त अहिले ठेकेर बिक्री हुन्छ, पहिले चाहिँ हुँदैन थियो, अहिले चाहिँ सुन्तला चाहिँ लगभग बिक्री हुन्छ। अम्बहरू हुँदैन, अनि फलफुल अन्य सागसब्जीहरू चाहिँ बिक्री हुँदैन। यहीँ फलाउने फुलाउने यहीँ खाने, गुन्द्रुक सुन्द्रुक लाउने बाँड्ने, गाउँघरमा बाँडेर खाने चलन हुन्छ है हाम्रोतिर चाहिँ।
बाँड्ने
काँक्रा चाहिँ यसरी काठमै बोक्नु पर्ने भयो, कम्ती गरम छ। आहा यस्तै छ, यस्तै हुन्छ हाम्रो गाउँठाउँमा चाहिँ। दर्शकबिन विशेष गरेर हजुरहरूकोतिर के कस्तो हुन्छ यसो कृपया कमेन्टमा चाहिँ गएर चाहिँ हाम्रोतिर चाहिँ यस्तो हुन्छ भनेर भन्नुहोला। हाम्रोतिर चाहिँ यस्तै हुन्छ, देखिहाल्नुभयो। यो पारीतिर छिनामखु भएको सबै, यो चाहिँ छिनामखुको 9 पहिलेको साबिक गाविस, छिनामखु गाविस, छिनामखु 9 वादुम्ला भन्ने ठाउँ स्थान हो मेरो घर चाहिँ। यस्तै छ कृषकको जिन्दगी। बाबा मम्मीले टक्क सबैजना यहाँ बाबा मम्मी दाजु भाउजूले फलाएको फुलाएको यो काँक्राहरू फलफुलहरू हेरिसकिएको छ। म चाहिँ अब परदेशी बाहिरतिर हिँडिन्छ धेर, त्यही भएर खासै घर बसिँदैन, आएर बेला बेला आएर खाने चाहिँ गरिन्छ है। यस्तो छ। ऐ बिसाउ गलियो, गरम पुरा त।
गरम छ नि म
आया आया काँक्रा
के आमा खाना
बबाल छ। अब चाहिँ क्या दामी देखिरहेछ पारीतिरको भ्यू। आकाश चाहिँ यस्तो दामी खुलेको छ, बादल भए तापनि यस्तो देखिएको छ, बबाल छ है।
राम्रो देखिँदैछ।
टक्क लाएर धान खेतीहरू पारीतिर अलिक यो हाम्रो सुन्तलाको बोटहरूले छल्छ, त्यही भएर हो यस्तो छ।
त्यहाँबाट चाहिँ देखिन्छ राम्रो।
सट्टसँग यस्तै छ है त गाउँ बस्तीहरू यता पारी उतातिर वारीको चाहिँ मस्त देखिन्छ। यता यो हरियाली, यता परतिर चाहिँ बाँसहरू, बाँसरी माली बाँस अति धेरै पाउँछ। यो चकचकी चकचक गर्दैछ। ओइ के गरेको हाँ? आऊ आऊ, ए हेर न यसले ठेल्दैछ आएको।
यो चाहिँ पानी हाँस है, वन हाँस रहेछ, दाईहरूले पक्रेर ल्याउनु भएको रहेछ। आहा यस्तो छ। यो चाहिँ उड्छ नि फेरि पखेटा काटिदिएर रहेछ पाल्नुलाई टक्कसँग। बनास यस्तो छ। यो चाहिँ मनी प्लान्ट अरे के के भन्थ्यो, मनी प्लान्टै हो। यस्तो रोपेर चाहिँ यस्तो भइसकेको छ हामी चाहिँ सट्टसँग। म चाहिँ पर गएर हाम्रो गाउँ बस्तीको धान खेती देखाउने चाहिँ त अहिलेको समयमा कस्तो भएको छ। यो चाहिँ मम्मीले कुखुरा यता पसारेर बार्नु भएको रहेछ, लडाइदिएर आउन। यो चाहिँ घोडे दाल हो, यस्तो फल्छ घोडे दाल पनि बबाल छ। यो चाहिँ चियाको बोट, चियापत्तीको बोट हो, पुरै नकाटेर कटेर नगरेर रुख भएको चाहिँ पुरै फुलेर दाना दाना फलेर छ। यो चाहिँ बिबिरा भन्छ हाम्रोमा चाहिँ, यस्तो फलेको छ यो। ल यस्तो छ। यो काँक्राको बोट हो, सुकेर यस्तो भइसकेछ। सुन्तलाको बोट यहाँ भन्छ, यो चाहिँ धेरै पहिलेको सुन्तलाको बोट हो। यो चाहिँ हाम्रो बाजेकै पालाको सुन्तला है। यो चाहिँ कोदोहरू पुरै यहाँनिर टक्कसँग यसरी फलेर चाहिँ पुरै पाक्नलाई हल्का पहेँलो पहेँलो भइरहेको छ। कोदो कोदो झुल्यो बारीमा लडीलाई धानको बाला। यहाँनिर पनि छ अम्बाकोपट्टि, यस्तो छ पाएको, तर लास्टै मिठो छ यहाँको अम्बा पनि। ओहो खाइदिउँ न एउटा। यहाँ माथि लडिन्छ कि के हो, यस्तो फलाएको छ अम्बा त कुरै नगरौँ न। अम्बै अम्बा, आया अम्बै अम्बा यहाँ कहाँ पाकेको थियो। अम्बा यस्तो फल्दैछ, झन् मिठो छ यो। यो चाहिँ अमला है, अमला पनि खतरा पाउँछ, अमला खतरा फलेको छ, अमला जोड फलेको छ। अझै तल बेसीमा खतरा पाउँछ अमला। फलफुलहरू चाहिँ अन्य कुराहरू हाम्रो चाहिँ बजार चाहिँ विशेष गरेर अलिक टाढो भएको कारणले पहिलेबाटै बिक्री वितरण गर्ने ठाउँ नभएको कारणले खासै बिक्री गरिँदैन। त्यही भएर पनि हामी भए तापनि यहीँ खाने गरिन्छ। त्यही भएर चाहिँ हामी चाहिँ जस प्रशस्तै मात्रामा रहेको छ बजारको नजिकमा भए चाहिँ एकदम धेरै बिक्री गर्न सक्ने खालको फलफुलहरू चाहिँ रहेको छ। र हामी चाहिँ अब पहिलेबाटै बिक्री नगरेको भएको कारणले पनि होला सायद हामी अब अहिले त गाडीको सेवा सुविधा त रहेको छ, लगिँदैन, जति खाँदा खायो नखाएको यसो छरछिमेकीहरूलाई दियो नत्र त्यतिकै कुहिएर जान्छ। र यो अम्बोहरू चाहिँ अति धेरै भएको भए चाहिँ अब सुँगुरहरूले बङ्गुरहरूले नि अब प्राप्त भएपछि त खाँदा खायो नखाएको सुँगुरलाई पनि हुन्छ चारोको रूपमा चाहिँ।
यसरी दिने गरिन्छ। यस्तै रहेको छ। हजुरहरूकोतिर के कस्तो हुन्छ? हाम्रो चाहिँ यस्तै छ। हाम्रो सानो गाउँठाउँमा फल्ने फलफुलहरू चाहिँ यस्तै रहेको छ। यस्तै यस्तै कुराहरू चाहिँ पाउँछ मेरो गाउँठाउँ र मेरो घरमा चाहिँ यस्तै रहेको छ। यदि तपाईँहरू यस दिप युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुर सामु म यस्तै भिडियो ल्याउने कोसिस गर्दै र यस्तै यस्तै भिडियो ल्याउँदै चाहिँ म उपस्थित हुनेछु। अब चाहिँ म नेक्स्ट भिडियो चाहिँ अब हाम्रो टुर चाहिँ साल्पा सिलिचुङको यात्रा हुनेछ। नेक्स्ट भिडियोमा चाहिँ